प्रतिनिधि सभा निर्वाचन क्षेत्र समिति गठन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। सभापति रवि लामिछाने संगठन विस्तारमा आक्रामक। रंगहरूको पर्व होली काठमाडौँ सहित पहाडी र हिमाली क्षेत्रमा धुमधामका साथ मनाइयो। विदेशी पर्यटक पनि रमाए, कलाकारले पनि लिए होलीको मस्ती। देशभरका एमाले सांसद काठमाडौँमा भेला। सुवास नेम्वाङलाई राष्ट्रपतिमा जिताउन पार्टीले दियो प्रशिक्षण। संक्रमणकालीन न्यायको कानून टुंग्याउन माओवादी नै बाधक बनेको ओलीको टिप्पणी। कंग्रेस सभापति देउबा र राष्ट्रपतिका उम्मेद्वार नेम्वाङबीच भेटवार्ता। तपाई राम्रो उम्मेद्वार भन्दै देउबाले गरे नेम्वाङको तारिफ। र राष्ट्रपति निर्वाचनका लागि मौन अवधि सुरु। उम्मेद्वारहरू राजनैतिक भेटघाटदेखि पूजा आजासम्ममा व्यस्त। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। नेपालले आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा घरेलु टोली युएईमाथि रोमाञ्चक जित हात पारेको छ। आइतबार भएको खेलमा नेपालले युएईमाथि 42 रनको जित निकालेको हो। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा नेपालले दिएको 230 रनको विजय लक्ष्य पछ्याएको युएई 45 ओभरमा अल आउट हुँदै 187 रनमै समेटिएको हो। ओपनर आसिफ खानले सर्वाधिक 82 रनको अर्धशतकीय इनिङ खेले। साथै आर्यन लाक्राले पनि 50 रनको अर्धशतकीय इनिङको योगदान दिए। वृत्तीय अरविन्दलाई 13 रनमा एलबीडब्ल्यू आउट भए भने अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ नेपालका सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले समान 3-3 विकेट हात पारे। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 229 रन जोडेको थियो। नेपालका लागि युवा ब्याटर भीम सार्कीले अर्धशतकीय इनिङ्स खेले। उनले 99 बलमा सर्वाधिक 70 रन जोडेका हुन्। भीमको यो अन्तर्राष्ट्रिय करियरको उच्च प्रदर्शन हो। साथै आरिफ शेख 43 रनमा अभिजित रहे। कुशल भुर्तेल घाइते भएपछि ओपनरका रूपमा आएका कुशल मल्लले 32 रन, सन्दीप लामिछानेले 27 रन, करण केसीले 17 रन जोडे। ज्ञानेन्द्र मल्ल 11 रनमा आउट हुँदा अन्तिममा आएका प्रतीश जीसी 11 रनमै अभिजित रहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा निर्वाचन क्षेत्र समिति गठन गर्ने तयारी गरेको छ। संगठन विस्तारका क्रममा रहेको रासोपाले निर्वाचन क्षेत्रभित्रका पार्टीका सदस्यहरूबाट खुला आवेदन मार्फत निर्वाचन क्षेत्र समिति गठन गर्ने तयारी गरेको हो। समितिमा रहनका लागि इच्छुकले चैत 15 गतेसम्म आवेदन दिनुपर्ने महामन्त्री डाक्टर मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पार्टीको एप मार्फत आवेदन दिन सकिने र अनलाइन मार्फत निर्वाचन क्षेत्र समिति गठन गरिने जनाइएको छ। रासोपाले हालै सातै प्रदेश समिति पनि गठन गरेको थियो। सभापति रवि लामिछानेले संगठन विस्तारलाई पनि तीव्रता दिएका छन्। राष्ट्रपतिका उम्मेद्वार सुवास नेम्वाङले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। 25 फागुनमा हुने राष्ट्रपति निर्वाचनको सम्मुखमा नेकपा एमालेका संसदीय दलका उपनेता समेत रहेका नेम्वाङले कंग्रेस सभापति देउवा र देउवा पत्नी आर्जु राणासँग भेटवार्ता गरेका हुन्। भेटमा नेम्वाङले राष्ट्रपतिका लागि आफू उम्मेद्वार रहेको बताएका थिए। जवाफमा देउवाले तपाई राम्रो उम्मेद्वार भएको भन्दै राष्ट्रपतिमा आफ्नो उम्मेद्वार रहेको स्मरण गराएका छन्। कंग्रेसबाट रामचन्द्र पौडेल राष्ट्रपतिका उम्मेद्वार छन्। नेताहरूबीच राष्ट्रपति निर्वाचनको अलावा अन्य राष्ट्रिय राजनैतिक विषयमा पनि छलफल भएको बताइएको छ। रंगहरूको पर्व होली अर्थात् फागु पूर्णिमा काठमाडौँ उपत्यका सहित पहाडी र हिमाली क्षेत्रमा धुमधामका साथ मनाइएको छ। सामान्यतया फागुन शुक्ल पूर्णिमाका दिन मनाइने भए पनि यो पर्व चतुर्दशीकै दिन मनाइएको हो। सोमबार तराई मधेसमा होली पर्व मनाइएको छ। वसन्त ऋतुको आगमनको उल्लासमा मनाइने यो पर्व एक अर्कालाई विभिन्न प्रकारका रङ दलेर र पानी छ्यापेर मनाउने चलन छ। फागुन शुक्ल अष्टमीको दिन बसन्तपुरमा चिर गाडेपछि होली सुरु हुन्छ। पहाडी क्षेत्रमा होलिका दहन गरेपछि होली सकिन्छ भने तराईमा होलिका दहन गरेपछि यो पर्व मनाइन्छ। फागु पर्व होलीका अवसरमा आइतबार पहाडी क्षेत्र र सोमबार तराई मधेसमा सार्वजनिक बिदा दिएको छ। यो पर्वलाई कटुता समाप्त गरी एक आपसमा खुसी साट्ने दिनका रूपमा समेत मनाइन्छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली फागु खेल्ने परम्परा चलेको मानिन्छ। पर्वका अवसरमा आइतबार काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले विशेष रूपमा होली मनाएका छन्। वातावरणलाई नै रंगित चंगित तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई बेलुकी विधिपूर्वक ढाली बाजागाजाका साथ टुणिगेलमा लगी जलाउँछन्। उक्त चिरमा राखिएको ध्वजा पताका औषधोपचारको क्रममा आउने विश्वासका साथ लुछाचुँडी गर्ने गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाइने प्रचलन छ। नेपालको पर्यटकीय नगरी पोखरामा विदेशी पर्यटकको केन्द्र मानिने लेकसाइडमा पनि विभिन्न देशका पर्यटक होलीको रङमा निकै रमाएका थिए। फिल्म र संगीत क्षेत्रका कलाकारहरूले आआफ्नै स्टाइलमा फागु पर्व होली भव्यताका साथ मनाएका छन्। अभिनेता राजेश हमालले कपूरधारा स्थित निवासमा आइपुगेका फिल्मकर्मीसँग रङ साटासाट गर्दै होली मनाए। अभिनेत्री दय रेखा थापा र श्वेता खड्काले पनि सँगै होली मनाएका छन्। अभिनेत्री मनिषा कोइरालाले सपरिवार होली मनाएकी छन्। मनिषासँग होली मनाउन कंग्रेस नेत्री सुजाता कोइराला पनि पुगेको देखिएको छ। कलाकारहरू निर्मल शर्मा, दिपाश्री निरौला, बेनिसा हमाल, केदार घिमिरेले बानेश्वर चोकमा आयोजित विशेष कार्यक्रममा भाग लिए। गायकहरू प्रमोद खरेल, कुलेन्द्र विश्वकर्मा, राजेश पाल राई लगायतले रेडियोको होली कार्यक्रममा सहभागी भएका थिए। थुनामुक्त भएपछि अभिनेता पल शाहले काठमाडौँ स्थित निवासमै सपरिवार होली मनाएका छन्। उनीसँग होली मनाउन उनी निकट फिल्म र संगीत कर्मीहरू पुगेका थिए। राष्ट्रपतिको निर्वाचनका लागि नेकपा एमाले सांसदहरूलाई प्रशिक्षण सुरु गरेको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभा सांसदहरू काठमाडौँमा भेला भएका छन्। प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओलीसहित उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव गोकर्ण विष्ट, टोपबहादुर रायमाझी लगायतका नेता सहभागी भएका छन्। एमाले राष्ट्रपतिमा सुवास नेम्वाङलाई उम्मेद्वार बनाएको छ। नेम्वाङसँगै 9 दलीय गठबन्धनको तर्फबाट कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल चुनावी प्रतिस्पर्धामा छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी कानून टुङ्ग्याउन नेकपा माओवादी केन्द्र बाधक बनेको आरोप लगाएका छन्। राष्ट्रपति पदको निर्वाचनका विषयमा आइतबार ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा आयोजित सांसद प्रशिक्षण कार्यक्रममा ओलीले आफू प्रधानमन्त्री हुँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संक्रमणकालीन न्याय सम्बन्धी कानून टुङ्ग्याउनको लागि बारम्बार भन्दा पनि ऐन कानून बनाउन नदिएको आरोप लगाए। उनले बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी आयोगलाई काम गर्न पनि माओवादीकै मान्छेहरूले व्यवधान खडा गरेको जिकिर गरे। ओलीले शान्ति प्रक्रियालाई अविलम्ब टुङ्ग्याउनु पर्ने एमालेको धारणा रहेको भन्दै यस विषयलाई गम्भीरतापूर्वक लिन प्रधानमन्त्री प्रचण्डलाई सुझाव पनि दिएका छन्। पुस 10 गते भएको सहमति तोड्दै राष्ट्रिय छलफलको कुरा गरेर प्रचण्डले छली कुरा गरेको आरोप लगाएका ओलीले राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउनको लागि एमालेका राष्ट्रपति उम्मेद्वारलाई राष्ट्रिय सहमति गर्न आह्वान गरेका छन्। नेकपा माओवादी केन्द्र प्रदेश 1 समितिले पार्टी अध्यक्ष रहेका पुष्पकमल दाहाल प्रचण्ड जनवैरी आरोप लगाएको छ। प्रदेश समितिले एक अपील जारी गर्दै राज्य र समाजका विभिन्न क्षेत्रमा रहेका जनवैरीले प्रचण्डलाई निशानामा पारेको जनाएको हो। अदालती कारवाहीमा प्रचण्डलाई पुर्याउन लामो समयदेखि बुनिएको षड्यन्त्रको स्वरूप भएको समितिले जारी गरेको अपीलमा भनिएको छ। राष्ट्रपति निर्वाचनका लागि आइतबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। फागुन 25 गते बिहिबार राष्ट्रपतिको निर्वाचन हुँदैछ। त्यसका लागि आइतबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको भन्दै निषेधको अवधिमा प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको हो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू हुने व्यवस्था छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै मौन अवधिमा कुनै पनि माध्यमबाट मत माग्न र प्रचार प्रसार नगर्न अनुरोध गरेका छन्। निर्वाचन आचार संहिता अनुसार मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न, उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न, एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम प्रयोग गरी मत माग्न, आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न नपाइने उल्लेख छ। मुलुकको नयाँ राष्ट्रपति चयनका लागि बिहिबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको समय तोकिएको छ। त्यसअघि राष्ट्रपतिका उम्मेद्वारहरू भने राजनैतिक भेटघाटदेखि पूजा आजामा व्यस्त देखिएका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता तथा राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। भेटको लागि नेता पौडेल आइतबार बिहान नेता खनालको निवास डल्लु पुगेका थिए। भेटवार्ताका क्रममा समसामयिक राजनैतिक विषयमा छलफल भएको पौडेलको सचिवालयले जनाएको छ। आगामी फागुन 25 गते राष्ट्रपति निर्वाचन र पछिल्लो राजनीतिका बारेमा छलफल भएको पौडेलको सचिवालयले जनाएको छ। त्यस्तै आइतबार नै नेपाली कंग्रेसका नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कार्यालय गएका छन्। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई भोट माग्न कंग्रेस नेताहरू राप्रपा कार्यालय धुम्बाराई गएका हुन्। यसअघि कंग्रेस नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कार्यालय पनि गएका थिए। 8 दलीय गठबन्धनले सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम पनि गरेको थियो। यता राष्ट्रपति पदका अर्का उम्मेद्वार सुभाष चन्द्र नेम्वाङले पशुपतिनाथ मन्दिरमा पूजा अर्चना गरेका छन्। आइतबार बिहान पशुपतिनाथ मन्दिर पुगेर पूजा अर्चना गरेका हुन्। पूर्व सभामुख तथा संविधान सभा अध्यक्ष समेत रहेका नेम्वाङ नेकपा एमालेबाट राष्ट्रपति पदका उम्मेद्वार हुन्। नेम्वाङले करिब 40 मिनेट पशुपतिनाथमा पूजा अर्चना गरेका थिए। नेपाली कंग्रेसका नेता एवं संघीय सांसद प्राध्यापक डाक्टर शशाङ्क कोइरालाले आफू कृषि मन्त्री भएको अवस्थामा कृषिमा ठूलै परिवर्तन ल्याउन सक्ने बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोट स्थित नारायणी नदी किनारमा सुरु भएको प्रथम गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला 2079 को उद्घाटन गर्दै कोइरालाले कृषि क्षेत्रको विकास नभएसम्म नेपालको विकास हुनै नसक्ने कुरा दोहोर्याएका छन्। सम्भावना हुँदाहुँदै पनि जमिनहरू बाँझो राख्नु दुर्भाग्यपूर्ण भएको उहाँको भनाइ छ। सरकारले कृषिलाई अनुदान दिन सक्नुपर्ने भन्दै नेता कोइरालाले कृषिमा सरकारले 1% पनि बजेट छुट्याउन नसकेको जिकिर गरे। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले प्रधानमन्त्रीलाई मुद्दा लगाउन पाइँदैन नभनेको प्रतिक्रिया दिएका छन्। आइतबार बिहान ट्वीट गरी भट्टराईले आफू प्रधानमन्त्री छँदा थुप्रै मुद्दा खेपेको र अदालतमा हाजिर भएको बताएका छन्। तर जनयुद्धकालीन मुद्दा नियमित अदालतले नभई सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसीले हेर्ने उनको तर्क छ। शनिबार शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै भट्टराईले बाहलुवाला प्रधानमन्त्रीमाथि मुद्दा लगाउनु भनेको माओवादीलाई जिस्क्याउनु भएको टिप्पणी गरेका थिए। त्यसको चौतर्फी आलोचना भएपछि भट्टराईले सामाजिक सञ्जाल मार्फत प्रष्टीकरण दिएका हुन्। र भारतबाट नेपाल ल्याइएको 80,000 लिटर डिजलमा मट्टीतेल मिसावट गरिएको छानबिन समितिले ठहर गरेको छ। फागुन 13 गते भारतको सिलगढीबाट झापाको चारआली डिपोमा ल्याएको चारवटा ट्याङ्करमा भएको 80,000 डिजलमा चालकको मिलेमतोमा मट्टीतेल मिसावटको संख्या लागेपछि कारवाही र परीक्षणको प्रक्रिया अगाडि बढाइएको थियो। घटना छानबिन गर्न निगमले 3 सदस्यीय समिति गठन गरेको थियो। सो समितिले नेपाल ओइल निगमको केन्द्रीय ल्याबमा नमुना परीक्षण गर्दा 80,000 लिटर डिजलमा मट्टीतेल मिसावट भएको प्रमाणित भएको हो। ल्याबले चारवटा ट्याङ्करमा रहेको 80,000 लिटर डिजलमा मट्टीतेल मिसावट गरिएको प्रतिवेदन आइतबार निगमलाई बुझाएको छ। निगमले चारवटा ट्याङ्कर चालक र ढुवानी व्यवसायीलाई कारवाही गर्ने तयारी सुरु गरेको छ। यो प्रसंग सँगसँगै छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।